दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सूचना प्रविधिले हाम्रो दिनचर्यालाई निकै सहज बनाइदिएको छ र यसले कहिलेकाहीँ यस्ता जटिलताहरू पनि निम्त्याउँछ जसले जीवन नै जोखिममा पर्न सक्छ। अहिले नेपालमा सूचना प्रविधिको ठुलो बहस भइरहेको छ र बहसको केन्द्रमा रहेको छ टिकटक। यो टिकटकका कारण सरकारले सामाजिक र पारिवारिक एकता बिथोलिएको निष्कर्ष निकाल्दै यसलाई बन्द गरेको छ भने यो विरुद्ध सर्वोच्च अदालतमा थुप्रै रिटहरू दर्ता भइसकेका छन्। वास्तवमा सूचना प्रविधि नेपालको निम्ति वरदान हो या अभिशाप, हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सूचना प्रविधि विज्ञ इन्जिनियर उत्तम कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब यो टिकटक त हामी कहाँ बन्दै भयो, प्रतिबन्ध लगाइयो। मैले भर्खरै भने जस्तो सर्वोच्च अदालतमा अब यो विचाराधीन पनि रहेको छ। वास्तवमा टिकटक लगायत यो सूचना प्रविधिहरू जो हाम्रो नेपालमा पछिल्लो समय एकपछि अर्को गर्दै प्रयोग भइरहेका छन्, संसारमै भनौँ, नेपाललाई केन्द्रमा राख्दा अब हामीले त हाम्रो फाइदा बेफाइदा त हेर्नै पर्यो। हाम्रो निम्ति यो वरदान भएको छ कि अभिशाप भएको छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो हाम्रो लागि चाहिँ वरदान, सूचना प्रविधि जुनसुकै देशमा वरदानै हुने हो। पछि तपाईँ जुन कुरा भन्नुभयो, जुन अस्ति 2080 कार्तिक 27 मन्त्री परिषदले चाहिँ हालका लागि चाहिँ टिकटक स्थगित गर्ने र त्यहाँ कारण हेर्नु भने तपाईँ त्यहाँ के देखिन्छ, सामाजिक सद्भाव भड्कियो भन्ने छ क्या, रक्सी खाँदा पनि सामाजिक भड्किन्छ नि। हो, यो कुरा चाहिँ अन्दाज नगरिकन हावाको भरमा यस्तो निर्णय गरेको देखिन्छ। यो चाहिँ एकदमै म अब यो मैले टिकटकको बचाउ गरेको चाहिँ होइन, यो चाहिँ एकदम वाक स्वतन्त्रताको अभिव्यक्ति प्रतिबन्ध गर्न खोजेको जस्तो देखिन्छ। यो चाहिँ एकदमै गैर कानुनी छ भन्न चाहेँ।
टिकटकमा भएका जो विषयवस्तुहरू छन् ती विषयवस्तुका कारण पारिवारिक तथा सामाजिक सद्भाव खलबलियो भन्ने सरकारको जो भनाइ छ त्यो बेतुकको भनाइ हो।
हजुर, बेतुको भनाइ हो। किनकि तपाईँको अहिले पनि हेर्नु भने इन्डोनेसिया, इन्डिया र युएसको एउटा सिटीमा मोनाको सिटीमा मात्रै यो टिकटक चाहिँ पूर्ण प्रतिबन्ध गरिएको छ। त्यहाँ भनिएको छ कि डाटा सिक्युरिटी चाहिँ लिक हुने भएकोले चाहिँ व्यक्तिगत विवरण अरूलाई लाने भयो भन्ने हिसाबले चाहिँ त्यहाँ बन्द गरेको एउटा कारण छ। यद्यपि त्यहाँ पनि युएसको त्यो मोनाको सिटीमा पनि सर्वोच्च मुद्दा परेको छ, त्यहाँ जनवरीमा फैसला हुँदैछ। भनेपछि हाम्रोमा चाहिँ सामाजिक सद्भाव भड्क्यो भनेर बिना कारण चाहिँ बन्द गर्नु चाहिँ यो चाहिँ वाहियातको निर्णय जस्तो लाग्छ मलाई चाहिँ।
अर्को यहाँ नेपालमा दर्ता भएको छैन अनि यसको पैसा सिधै चाइना जान्छ भन्ने यो तर्क गरिएका छन्।
यस्तो त पैसा जाने भन्ने चाहिँ हुँदैन, किनकि अस्ति तपाईँले हेर्नु भने आजभन्दा एक हप्ता अगाडि मात्रै भर्खरै सरकारले 19 बुँदामा एउटा सामाजिक सञ्जाल निर्देशिका 2080 पारित गरेको थियो होइन मन्त्रीपरिषदबाट, त्यसमा पनि धेरै कुरा आएका थिए। यो त 81 बन्द गर्दा चाहिँ यो त तपाईँको ढोका बन्द गरे जस्तो त हुँदैन नि त। यो एउटा आइएसपी हुने कुरामा त टिकटकमा सामाजिक यस्तो कुरा त हुँदैन। त यो सरकारले चाहिँ एकदमै अपरिपक्व निर्णय गर्न खोज्यो, कुनै पनि एउटा विज्ञ सरसल्लाह नगरी गरेको देखिन्छ। यद्यपि पैसाको कुरा गर्नुभयो, पैसा त तपाईँको मोबाइल ए ब्यान्डविथ खपेपछि त पैसा त बाहिर जाने नै हो नि, इन्टरनेट पैसा त बाहिर थपिने नै हो। अब यो कुरा चाहिँ टिकटक अरू सबै जान्छ, सबै जान्छ हजुर।
यो टिकटकको मात्रै जाने होइन, अन्य बाँकी सामाजिक सञ्जालको पनि जान्छ। नेपालमा दर्ता भएका छन् यिनीहरू।
दर्ता त तपाईँको अस्ति आजभन्दा टिकटकले अहिले जुन 7 बुँदे नेपाललाई सरकारलाई चिठी लेखेको छ त्यसमा पनि भनेको छ मैले 29,80,000 भिडियो त हटाइसकेको छु, जुन चाहिँ भल्गर भिडियो थिए, जुन चाहिँ समाजमा भड्किने खालको मैले हटाइसकेको छु, किन बन्द गर्यो 81 भनेर जुन पठाएको छ। र बिचमा हामीले सुन्यौँ यहाँ विभिन्न
टिकटक कम्पनी आफैले नियमन गरिएको थियो।
गरिआएको थियो होइन, उसले त भनिसकेको छ 29 लाख हो
आपत्तिजनक त्यसका वाक्यांशहरू, त्यसमा भएका दृश्यहरू टिकटक आफैले हटाइदिएको छ।
हजुर 29,80,000 भिडियो हटाएको भने उसले प्रमाणसहित अस्ति हाम्रो हजुर नेपालको भिडियो दोस्रो परिवारलाई पठाएको पनि छ चिठीमा होइन, त्यहाँ भनिएको छ हजुर भिडियो चाहिँ हटाइसकेको छ उसले टिकटकले, अझै हटाइसकेको छ भन्ने कुरा आइसकेको आउँदा पनि सरकारले यस्तो गर्नु चाहिँ टिकटक पनि आफूमा छक्क परेको देखिन्छ
नेपालका भिडियोहरू 29,80,000। अनि यो दर्ता चाहिँ किन गर्दैनन्? टिकटक मात्रै दर्ता नभएको हो कि युट्युब, फेसबुक, हाम्रो इन्स्टाग्राम, अब इमो थुप्रै छन् नि।
होइन। यो सामाजिक होइन, हामी त अब यस्तो नि त हामी यहाँ सूचना प्रविधिमा धेरै पछि छौँ होइन, चलाउनमा हामी अगाडि भए पनि हामीसँग कुनै ऐन छैन, विधान छैन। अब मस्यौदामै तपाईँको स्थगित भएको छ, आजभन्दा 4 वर्ष अगाडि ल्याउनु पर्ने अझै पनि आएको छैन नि त। हो त्यो आधारमा चाहिँ हामीसँग त्यो नियमको निकाय नै छैन, यसको ऐनै छैन, जहिले विवाद हुने, बन्द हुने, संसदमा यसपछि बहसै हुँदैन। त्यसको कारणले चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ परेको देखिन्छ।
यो दर्ता नभएको टिकटक मात्रै हो कि अन्य सामाजिक सञ्जाल पनि हो?
अरू पनि दर्ता भएका छैनन्। यसलाई दर्ता गर्नु, नियमन ल्याउनु चाहिँ सरकारको त्यो प्रायोरिटी हुनुपर्ने, तर 81 टिकटक बन्द चाहिँ अहिले जनमानसमा एकदम त्रास जस्तो नै फैलिएको देखिन्छ।
अनि यसलाई चाहिँ किन निशाना बनाएको नि? दर्ता नभएका त अरू पनि छन्।
अब यो त अब त्यहाँ भनेको आधारमा त सामाजिक सद्भाव भड्क्यो भन्ने आधारमा छ। अब विभिन्न अब यसमा त हामीले त होइन, हामी एज अ एजुकेसनमा त हामीले पढ्ने पढाउने काममा पनि हामीले यसको युज गरेर राम्रै गरिआएका थियौँ होइन। अब कसैले के गर भन्दैन, व्यक्तिगत दृष्टि व्यवस्थामा देखेको देखिन्छ। त यसरी बन्द गर्नु चाहिँ यो चाहिँ गैर सामाजिक छ भन्न चाहेँ।
नेपाल लगायत थुप्रै देशहरूमा त टिकटकको प्रयोगबाट कतिपय मान्छेले आफ्नो बिजनेसहरूलाई अगाडि बढाइरहेका छन्, कतिपयले आफ्नो प्रतिष्ठा बढाएका छन्, कतिपयले यसलाई इन्फर्मेटिभ एउटा सूचना प्रवाह हुने, सूचना चाहिँ प्राप्त गर्न सक्ने स्रोतका रूपमा प्रयोग गरेका छन्।
हजुर हजुर
अन्य देशमा पनि यसको सकारात्मक प्रयोग त भइरहेको छ नि, होइन?
एकदमै एकदमै। तपाईँले कुरा गर्नुभयो 2016 सेप्टेम्बर 20बाट सुरु भएको चाइनिज कम्पनीको टिकटक चाहिँ एकदमै पपुलर, विश्वमै एकदम पपुलर हुँदै गएको छ। र 2018 अप्रिल 18बाट चाहिँ तपाईँको नेपालमा सुरु भएको देखिन्छ। जति बेला एउटा हाम्रो ट्विन्स दिपा र दमनताले एउटा भिडियो गरेर चाहिँ यो टिकटकको जनरली सुरु भएको देखिन्छ। यसबाट साँच्चीकै लाखौँ मान्छे चाहिँ एकदमै प्रभावित हुनुभएको थियो। तपाईँको आफ्नो आत्मीयता बढाउने काममा, पढ्ने काममा, पढाउने काममा, मार्केटिङ गर्ने काममा चाहिँ अगाडि बढेको देखिन्थ्यो। सरकारले चाहिँ यो कुरालाई अन्दाजै नगरेको एक्कासी बन्द गर्दा चाहिँ एकदम जनमानसमा चाहिँ एकदमै वितृष्णा जस्तो जागेको देखिन्छ भन्न चाहेँ।
तर यो बन्द गरेर पनि बन्द भएको त छैन है, वैकल्पिक उपायहरू थुप्रै रहेछन्।
छैन हजुर, हजुर
तीमध्येको अहिले निकै सर्वाधिक चर्चामा रहेको एउटा शब्द छ भिपिएन।
हजुर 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 हजुर।
भिपिएन डाउनलोड गर्ने, हेर्ने, होइन? यो भिपिएन भनेको के हो र यसबाट डाउनलोड गरेर सहजै टिकटक कसरी चलाउन सकिन्छ?
के म हजुरलाई अब भिपिएन र तपाईँले भने चाहिँ भिपिएन भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो र अर्को हामीसँग छ प्राइभेट डिएनएस भन्छौँ, डोमेन नेम सिस्टम। यो दुईवटा चाहिँ तपाईँको यसको सम्बन्ध कस्तो भन्दाखेरि चोर बाटोबाट हामीले टिकटक हेर्न मिल्छ अथवा कुनै पनि जति पनि ब्लक गरेका साइटहरू छन् यसबाट हेर्न मिल्छ। हजुरलाई म यहाँ कथा भन्न चाहन्छु। एउटा सीता भन्ने केटी र रमेश भन्नेको लभ परिरहेको छ होइन। अब हाम्रो पालामा त पहिला त चिठी लेख्ने चलन हुन्थ्यो नि। अब चिठी लेखेको घरमा थाहा पाउँछन्, घरको बुवामा चाहिँ सरकार हुनुभयो होइन। सरकारले चाहिँ अब छोरीलाई के भन्छ, चिठीलाई त भेट्न नजा, चिठी नलेख भन्नुहुन्छ। अब छोरीले के गर्छ, रमेश त अहिलेसम्म ओके छ, छोरी घरबाट बाहिर निक्लिन नपाए उसले के गर्छ भन्दा एउटा साथी, आफ्नो मिल्ने साथी घरमा बोलाउँछिन्। मिल्ने साथी चाहिँ के भन्दा एउटा प्रोक्सी सर्भर थर्ड पार्टी भयो, उसलाई चाहिँ के गरिन्छ भन्दा ल यो चिठी लेखेर लानु भनेर उसलाई भनेको हुन्छ, उसले ल यो उसलाई ल छोडिदिनु भनेको हुन्छ, उसले लाने काम गर्छ। हो यहाँनिर के भयो, अब रमेश चाहिँ टिकटक भयो, सीता हाम्रो के भयो भन्दा भिपिएन भयो क्या भनेको। अनि हाम्रो के छ अर्को जो उसको मिल्ने साथी छ, जसलाई हामी रमेश त उसको बोयफ्रेन्ड भइहाल्यो हो, त्यो चाहिँ थर्ड पार्टी भयो, जसलाई हामी प्रोक्सी सर्भर भन्छौँ।
रमेश मिल्ने साथी जो चिठी आदान प्रदान गर्ने आलो,
हो यो सर्भरको माध्यमबाट चाहिँ त्योसम्म पुग्ने वातावरण हुन्छ, भिपिएन भयो होइन।
त्यो चाहिँ भिपिएन भयो।
अब डिएनएस भनेको चाहिँ के भन्दाखेरि अब यदि चाहिँ त्यो साथीले पनि जस्तै अब पठाएको नाम चाहिँ सीता ठाउँमा चाहिँ गीता उसको आफ्नो नाम हाल्यो भने चाहिँ रिक्स भयो नि त। हो यहाँ चाहिँ यस्तो यो चाहिँ के भन्नु बुझ्नु भने बुवामा सरकार हुनुभयो जसले चाहिँ नगर भन्नुहुन्छ, सीता भनेको तपाईँको भिपिएन डिएनएस प्राइभेट डिएनएस भयो, रमेश भनेको टिकटक छ। अहिले रमेश त ओके छ नि त होइन, रमेशले त केही पनि भनेको छैन। हो यो यसरी अब जुन थर्ड पार्टीको युज गरेर हामी गर्छौँ त्यसलाई हामी के भन्छौँ त भिपिएन र डिएनएस भन्छौँ भन्न चाहेँ।
भिपिएन र डिएनएस एउटै हो,
या भिपिएन फरक हो। भिपिएन भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क जसमा चाहिँ तपाईँको आइपी लोकेसनलाई चाहिँ हाइड गर्ने काम गर्ने काम एउटै भयो चोरबाटोबाट।
ती फरक फरक भए तर तिनीहरूको काम चाहिँ लगभग एउटै भयो, चोर बाटोबाट काम गर्न सकिने।
तपाईँको भिपिएन त तपाईँको त्यो त सेक्युरिटी इलिगल भन्दा पनि यो अब फ्रीको चाहिँ यो अलिकति डाटा सेक्युरिटी हराउँछ भन्ने छ, यो त फ्री पनि पाउँछ पेड पनि छ, तर म चाहिँ यदि भिपिएनै युज गर्नेमा
इलिगल हो यो। त्यो डिएनएस र भिपिएन दुइटै पेड पनि छ, फ्री पनि छ।
छ होइन। तर अब डिएनएसलाई हामीले आफूले मोबाइलमा इन्स्टल पनि गर्न सकिन्छ। तपाईँले हेर्नु त आज पनि तपाईँले 1.1.1. हान्नुभयो भने त्यसमा एउटा मोबाइल एप खोल्छ, त्यसलाई अफ र अन गर्नुभयो भने त्यसबाट टिकटक चलिरहेको देखिन्छ। यो चाहिँ सहिलो माध्यम भयो। अब भिपिएन भनेको चाहिँ अब फ्री पनि हामीले डाउनलोड गर्न सक्छौँ, त्यो चाहिँ एउटा एपै भयो, त्यसलाई चाहिँ अब एलाउ गर्नुपर्ने सर्टेन टाइमलाई, लोकेसन चाहिँ युके हाल्ने हो कि युएसए हाल्ने हो कि गर्नुपर्ने हुन्छ। यो चाहिँ के भन्दा अघि मैले जुन पार्टी भने भिपिएन र डिएनएस काम उस्तै उस्तै हो। अब डिएनएसले चाहिँ डोमेन नेम सिस्टम भन्छ, जसमा न्युमेरिकल फर्ममा लान्छ क्या। जस्तै मैले google.com हान्नु भनेको चाहिँ त्यो चाहिँ एउटा नम्बरमा आउने हो नि त, उसले चाहिँ नम्बर बुझिदिन्छ होइन, त्यसरी चाहिँ काम गरेको देखिन्छ।
अनि यसरी चोर बाटोबाट टिकटक चलाइरहेका छन्, यो भिपिएन र डिएनएस भन्नेलाई चाहिँ ब्यान गर्न सकिन्न?
हजुर यो सकिन्न। यो तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि यो त प्रोक्सी सर्भर थर्ड पार्टी भयो नि त। जस्तै तपाईँ घरमा त मिल्ने साथी त आउँछ नि त, जबसम्म मिल्ने साथी घरमा आउने वातावरण बन्छ यो त इलिगल भन्नै मिल्दैन यसलाई त होइन। सो त्यो आधारमा चाहिँ यसलाई चाहिँ हामी राम्रो भनेको देखिन्छ। यो चाहिँ अब ठुल्ठुला हजुर
होइन? सरकारले चाह्यो भने त इन्टरनेट कम्पनीहरूसँग सल्लाह गरेर यसलाई पनि त प्रतिबन्ध लाउन सक्छ नि।
यो भिपिएन भनेको तपाईँ यो भर्चुअल प्राइभेट यो थाहै हुँदैन, यो कहाँबाट चलेको थाहै हुँदैन क्या। यो सरकारले चाहेर कसैले पनि सक्दैन। यो चाहिँ यो कुनै कुनै पनि जन्तु कुनै पनि मान्छेले यो सक्दैन।
यो संसारमा यो प्रतिबन्ध लाउनै सकिँदैन।
भिपिएन भनेको यो एलाउ हो, यो चाहिँ थाहै हुँदैन यो कहाँ छ के छ कसै थाहै हुँदैन। त्यो हिसाबले चाहिँ कसैले थाहै कुन देश आइएसपी यस आइएफसीको पनि आइपी बन्द हुन्छ, तपाईँको हरेक कुरा चाहिँ यसमा बन्द भएको देखिन्छ क्या।
यो कुन कम्पनीले कसको यो हातमा कन्ट्रोल छ थाहा छैन। यो
सो यो कसैले पनि चाहेर यो बन्द हुने कुरा होइन। र ठुल्ठुला देशमा चाहिँ भिपिएनको युज चाहिँ कहाँ गरिन्छ भन्दा जहाँ चाहिँ डाटा सेक्युरिटी हुने ठाउँमा चाहिँ यसको युज गरेको देखिन्छ। अहिले पनि तपाईँ हेर्नु राष्ट्र ब्याङ्कमा पनि भिपिएनको युज गरेको पाइन्छ क्या, पेडवाला चाहिँ पाइन्छ, किनकि अब त्यो आफ्नो डाटा चाहिँ अरूतिर नजाओस् भन्ने हिसाबले त्यसमा युज गरेर पाइन्छ।
ए पेड हो भने आफ्नो डाटा सुरक्षित छ, यदि अनपेड हो, निःशुल्क छ त्यो भने त्यो चाहिँ असुरक्षित भयो।
एकदमै एकदम यस्तो अब तपाईँले हजुर
अहिले हामी सुनिरहेका छौँ नि यो चाहिँ भिपिएन डिएनएस भन्ने कुरा साह्रै असुरक्षित छन्, मान्छेको ब्याङ्क डाटा असुरक्षित छ।
हजुर हो
अब मान्छेको ब्याङ्क एकाउन्ट मात्रै होइन, समग्र ब्याङ्क नै रित्तो हुनसक्छ, ब्याङ्कै पैसा चोरी हुनसक्छ भन्ने त्यो प्रकारका कुराहरू सुनिरहेछन्।
हजुर हजुर
यसमा कति सत्यता छ
त्यो त अलिकति हल्लै बढी भयो, किनकि पछि मैले पनि तपाईँले भनेपछि हेर्दै थिएँ हिजोसम्मको हेर्ने भने 1,70,000ले भिपिएन डाउनलोड गरेको, सरकारले टिकटक बन्द गरिसकेपछि 1 लाख नेपालमा 1,70,000 भन्दा माथिले चाहिँ भिपिएन डाउनलोड गरेको भन्नेमा त्यो डाटा देखिन्छ होइन।
नेपालमा?
अब जसमा त अब जुन कुरा भन्नुभयो ब्याङ्कको सिस्टम, दुईवटा कुरा हुन्छ। यदि मलाई टिकटक चलाउन मात्रै चाहिएको भने मैले के गर्छु, त्यो भिपिएनलाई अथवा डिएनएसलाई एलाउ गर्ने, टिकटकमा चलाउने। अब मैले ब्याङ्किङ सिस्टम चाहिँ त्यसलाई अफ गरेर पनि चलाउन सक्छु नि त। त्यसै जाँदाखेरि चाहिँ त थाहा हुँदैन।
सबै कुरा मान्छेलाई थाहा हुँदैन नि, उसले डाउनलोड त गर्यो तर कुन सिस्टम कहाँ छ, के अफ गर्ने के अन गर्ने मान्छेलाई थाहा हुँदैन।
हजुर गर हो, थाहा हुँदैन। हजुर हो
उसको अननोनली कहाँ अन भइरहेको हुन्छ कहाँ अफ भइरहेको हुन्छ थाहा हुँदैन उसलाई।
हो हो। अब त्यसको लागि चाहिँ म यसो भन्छु, जस्तै तपाईँको अहिले पनि हेर्नु भने टिकटक जस्तै अरू पनि एप छ, जस्तै तपाईँको मेरो मम्मीले पनि हिजो एउटा लाइकी भन्ने छ एउटा होइन, तपाईँको लेमन एड भन्ने छ, त्यसपछि आएर जुमर्याङ भन्ने छ, हडल भन्ने छ। यस्ता एप पनि टिकटक जस्तै एपै छन् क्या, यो पनि सेयरिङ एपै हो जसमा चाहिँ भिडियो कन्टेन्टहरू हाल्न पाइन्छ, हेर्न पाइन्छ, यस्ता एपहरू पनि छन् होइन। जसले भिपिएनको प्रयोग गर्नुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँलाई धेरै ट्रान्जेक्सन गर्नुहुन्छ, तपाईँ चाहिँ विद्युतीय कारोबार बढी गर्नुहुन्छ भने चाहिँ भिपिएनलाई तपाईँको युज कमै गर्नु सक्नुहुन्छ भने महिनाको 300-400 खर्च गरेर पेडवाला लिनु सबैभन्दा सुरक्षित छ भन्न चाहन्छु। अब फ्रीको चाहिँ भर्सक युज नगर्नु, गरिहाले पनि तपाईँको के को प्रयोजन लाग्यो त्यसमा त युज गर्नु भन्न चाहेँ।
अब महिनाको 300-400 रुपियाँ तिरेर यो भिपिएन प्रयोग गर्नुपर्ने नेपालीहरूको अवस्था भयो भने त के होला त?
हजुर,
अनि सकभर त मान्छेले निःशुल्क खोज्ने हो कि,
निःशुल्क पनि छ, निःशुल्क नभएको होइन छ, तर खतरा भयो, अलिअलि खतरा पनि देखिन्छ भन्ने जस्तो देखिन्छ।
तर खतरा भयो। मान्छेहरूको ब्याङ्क एकाउन्ट र ब्याङ्क रित्तिने सम्भावना त्यसो भए छैन।
छैन, त्यो अहिलेलाई त्यस्तो छैन। अब होइन, पछिल्लो समय रिसर्चले चाहिँ के भन्छ भन्दा तपाईँको जति पनि अहिले भिपिएनबाट चाहिँ तपाईँको 38% क्राइम चाहिँ अनलाइन फिसिङबाटै भइरहेको देखिन्छ। जस्तै मान्छे के गरिरहेको छ, कस्तो गरिरहेको छ हेर्न खोजेको देखिन्छ। त्यसमा चाहिँ अब ब्याङ्किङको ट्रान्जेक्सनमा त 10-12% नै मात्र देखिन्छ, त्योभन्दा बढी त फेसबुकमा छ नि अहिले चोरी। हेर्नु न, सबै 70%भन्दा माथि त फेसबुकबाटै चोरी भएको देखिन्छ नि त। भिपिएन त सानो पार्ट न भयो।
अब भिपिएन लगायत डिएनएस यिनीहरूबाट हामी सहजै टिकटक यदि चलाउन सक्छौँ भने सरकारले टिकटकमाथि प्रतिबन्ध लाउनुको अर्थ के रह्यो?
हजुर, यो त अब सरकारको यो चाहिँ एकदमै कमजोर निर्णय भन्न चाहन्छु। किन सरकारले पनि यो क्षेत्रका विज्ञलाई सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। अरू देशमा के भइरहेछ, एक्कासी तपाईँको एक हप्ता अगाडि चाहिँ निर्देश जारी गर्ने र यसले बन्द गर्नु, यो चाहिँ सरकारको एकदमै अपरिपूर्ण निर्णय भन्न चाहन्छु। सरकारले यस्ता गल्ती चाहिँ अब गर्नु हुँदैन। मलाई लाग्छ, जहाँसम्म लाग्छ मेरो भित्री मनले के भन्छ भन्दा सर्वोच्चलाई स्टे अर्डर दिन्छ र सम्पूर्ण आइएसपी अहिले नेपालमा तपाईँको 62वटा आइएसपी कम्पनी छन्, यी कम्पनी पनि एकजुट भएर अगाडि आउँछन्। अहिले पछिल्लो समय हेर्नुभयो भने यो विषयमा चाहिँ एकदमै अब समाज नै दुई धारा बाँडिएको जस्तो देखिन्छ।
सर्वोच्चबाट स्टे अर्डर आउनु अघि नै सरकारले खोलिदिएको राम्रो।
खोलिदिएको राम्रो, नखोले पनि हेर्नु त अहिले हेर्नु त मान्छे कस्तो कस्तो लत बसिरहेको छ नि त। 2 दिन 3 दिनमा 1,70,000 भिपिएन डाउनलोड हुनु भनेको त यो त टिकटकभन्दा बढी मान्छेको त्यसमा एडिक्ट भएको देखियो नि त।
तर तपाईँले यहाँ एउटा रिस्की कुरा गर्नुभयो, भिपिएन लगायतकाहरू अहिले कुरो सुनिएको अब ब्याङ्क एकाउन्ट असुरक्षित छ, आफ्नो मोबाइलको डिभाइसमा भएका सम्पूर्ण डाटाहरू असुरक्षित छन्, ती बाहिर जान सक्छन् भनेपछि अलिकति मान्छेहरूले भिपिएनहरूलाई डाउनलोड गर्न कम गरेका थिए, यो इलिगल हो भन्ने उनीहरूको बुझाइ थियो।
हजुर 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 एकदम हो।
अब तपाईँ यो क्षेत्रको विज्ञ, तपाईँले केही खतरा छैन, सकभर पैसा तिरेर गर्नुहोस्, पैसा तिरेर नभए पनि खासै यसबाट ब्याङ्क रित्तो हुने, आफ्नो एकाउन्ट रित्तो हुने सम्भावना छैन भनेपछि मान्छेहरू त ढुक्कले गर्ने भए, भोलि कुनै जोखिम भयो भने
हजुर हजुर हजुर। अनि अब यसमा त तपाईँ हामीसँग साइबर सुरक्षा भन्ने नीति आउनुपर्छ नि त। हो, यही सरकारले चाहिँ यो कुरा चाहिँ एकपछि अर्को सोध्नुपर्ने देखिन्छ। जसरी सामाजिक सञ्जाल नीति 2080 पारित भयो, त्यसै गरी अब हामीले साइबर सुरक्षा नीति पनि ल्याउनु पर्ने जरुरी देखिन्छ। हो, या त विभिन्न फ्रड भएका छन् होइन, जस्तै अहिले तपाईँले भन्नुभयो नेपाल टेलिकम अहिले हामी कुरा गर्छौँ भने टेरामस भन्ने प्रविधि आइरहेछ। हो, यस्ता कुरा चाहिँ हामीले जोड्नुपर्ने देखिन्छ। सरकारले चाहिँ अवलम्ब यथाशीघ्र के गर्नुपर्छ भन्दा साइबर सुरक्षा नीति, यो टिकटकलाई ब्यान गर्ने अथवा खोल्ने पोलिसी के हो, यसको बारेमा बृहत छलफल गर्नु जरुरी छ। मैले भने भिपिएन तपाईँको दुईवटा हो, एउटा फ्री भिपिएन छ, एउटा तपाईँको पेडवाला छ। पेडवाला नेपालमा $10देखि $12 पाइन्छ, त्यो भनेको मन्थली 300, 400, 500, जसलाई युज नगरी नहुने हो, जसलाई चाहिँ तपाईँको सेक्युरिटी मोर गर्नुपर्छ त्यस्तोमा चाहिँ हामीले गर्न सक्छौँ। अथवा हामीले कसैलाई चाहिँ टिकटक हेर्ने बानी बसिरहेको छ भने चाहिँ जुन अघि डाटाले भन्दैछ 1,70,000 माथि डाटा आएको छ भने त्यसलाई चाहिँ के गर्नु हामीले के अरे यो भिपिएन डाउनलोड गरेर चाहिँ त्यसलाई चाहिँ सदुपयोग मात्रै गर्ने, त्यो दुरुपयोग चाहिँ नगर्ने भन्न चाहेँ।
जसरी पनि टिकटक चलाइ नै हाल्छन् भने अब सर्वोच्चले पनि स्टे अर्डर दिने सम्भावना धेरै छ भने किन चाहिँ डाउनलोड गरेर बस्नु पर्यो?
हजुर हजुर, त्यही त यो सरकारको यो त्यही त म भन्छु, एकदमै हाम्रो जुन एउटा हक छ, वाक स्वतन्त्रता हक भन्ने छ, कुनै पनि देशमा सामाजिक सञ्जाल बन्द भएको त छैन नि त, त्यसलाई नियमन गरिएको छ
2-4 दिन प्रतीक्षा गरे भइगयो नि। ए उदाहरण दिइरहेका छन् भारतको, अमेरिकाको, यहाँ फ्रान्सको कतिपय देशमा चाहिँ बन्द छ भनेर, त्यहाँ पनि बन्द छ, हामी पनि गरौँ।
होइन। होइन, त्यहाँ त सुन्नु, त्यहाँ त तपाईँ त्यहाँ कुनै नागरिकलाई कहीँ पनि बन्द छैन। नागरिकलाई बन्द भएको इन्डिया र तपाईँको युएसको मन्टाको भन्ने सिटीमा छ, त्योभन्दा बाहेक कहीँ पनि छैन।
समग्र अमेरिकामा होइन,
होइन, त्यहाँ अमेरिकाको कसैको लयरलाई छ, कसैको पार्लियामेन्टलाई बन्द छ, कसैको डिभाइसमा बन्द छ, कसैको मोबाइलमा बन्द छ, कसैको सरकारी कर्मचारीमा मात्रै बन्द हो, के सेयर बन्द, तर नागरिकको लागि कहीँ पनि बन्द छैन।
केस हेरेर
यो चाहिँ सरासर एकदमै गलत निर्णय हो भन्न चाहेँ।
बरु नेपालमा पनि त्यो गर्न सकिन्छ।
गर्न सकिन्छ,
पोलिटिसियनहरूलाई टिकटक चलाउन नदिने नि,
अफिसमा बन्द गर्न सकियो होइन, अब अरू अफिस टाइममा बन्द गर्न सकियो, हो यो चाहिँ गर्न सकिन्छ, त्यो हुँदाखेरि चाहिँ राम्रो देखिन्छ।
जो नियमन गर्ने भन्ने हामी कहाँ भनिरहेका छन्, नियमन भनेको त्यही हो।
हजुर, एकदमै त्यही गर्नुपर्छ। र जुन सामाजिक सद्भाव बनाउने भने त्यो कुरालाई नियमन गरिदिने, त्यसलाई हटाउने, त्यसलाई कारबाहीको दायरामा ल्याउने भने त यो भोलि अटोमेटिक बन्द भइहाल्छ नि।
अब यो बाँकी सामाजिक सञ्जालहरूको अवस्था के छ हामी कहाँ? जस्तो फेसबुक पनि हामी कहाँ प्रयोगकर्ताहरू त थुप्रै छन्, अझ ट्विटरका प्रयोगकर्ता पनि त्यस्तै छन् होइन, अन्य सामाजिक सञ्जालहरू पनि छन्।
हजुर हो, हजुर
यिनीहरूको प्रयोग कति व्यवस्थित छ र यिनबाट कस्तो खतरा भइरहेछ हामीलाई?
अनि यसबाट तपाईँको अहिले पनि भने मैले तपाईँको 30देखि 40% त खतरा त जहाँ पनि खतरा हुन्छ, जहाँ पनि तपाईँको हाम्रो अहिले फिसिङ हुने, मालवेयर हुने, भाइरसको कुरा गर्छौँ, यो जहाँ पनि आइरहेको छ। जसबाट चाहिँ हामीले पछिल्लो समय हेर्ने भने चाहिँ अब टिकटकलाई त अहिले एउटा बाहना बनाइयो होइन, तर अरू पनि भइरहेको छ, युट्युबमा पनि छ त्यस्तै, ट्विटरमा पनि छ, फेसबुकमा पनि छ। यी कुरा सबै कुरालाई हेर्ने भने चाहिँ सबैको अवस्था चाहिँ म चाहिँ तपाईँको एकदमै अहिले भयावह अवस्था देख्छु। यसलाई चाहिँ सरकारले यथाशीघ्र नै नियमन गर्नुपर्ने अवस्था देख्छु म चाहिँ।
अघि नै यहाँले पनि भन्नुभयो, म पनि सम्झिरहेको थिएँ, अहिले हामी कहाँ दूरसञ्चार प्राधिकरणले यो टेरामक्स पद्धतिलाई चाहिँ अगाडि बढाउने काम गरिरहेको छ होइन?
हजुर हजुर
यो टेरामक्स भनेको के हो? अब हामीले त यो के हो भने सबैको फोन ट्याप गरिदिने कि तपाईँको फोन रेकर्ड गर्ने, मेरो फोन रेकर्ड गर्ने, अर्काको फोन रेकर्ड गर्ने, त्यही हो अथवा अन्य केही कुराहरू पनि छ?
हजुर हजुर। टेरामस भनेको चाहिँ हामी त्यसलाई telecommunication traffic monitoring and control system प्रविधि भन्छौँ, जसलाई टेरामस भन्छौँ। यो चाहिँ सरकारले आजभन्दा 4 वर्ष अगाडि एउटा लेबनानको भन्टाइज सोल्युसन भन्ने कम्पनी एउटा एग्रिमेन्ट गरेको थियो र यसले चाहिँ के काम गर्छ भन्दाखेरि जति पनि दूरसञ्चार प्राधिकरणको अन्डरमा रहने जस्तै स्मार्ट, नेपाल टेलिकम, एनसेललाई चाहिँ उसलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ अविलम्ब यसलाई चाहिँ दर्ता गराऊ, यसकोमा आऊ भन्ने छ। यसले भन्न खोजेको चाहिँ टेरामस प्रविधिले चाहिँ गर्न खोजेको कुरा के हो भनेर जुन कुरा चाहिँ सरकारले अथवा अस्ति जुन चाहिँ सार्वजनिक लेखा समितिले उसलाई चाहिँ पत्र काटेको छ दूरसञ्चार प्राधिकरण, त्यसमा चाहिँ गर्न खोजेको चाहिँ के छ भन्दा तपाईँको रेभेन्यू एसुरेन्स भनेको छ, ट्राफिक भनेको छ, VoIP भन्छौँ, भोइस ओभर इन्टरनेट प्रोटोकलको डिटेक्सन कस्तो भइरहेछ र क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ जाँच गर्न खोजेको भन्ने छ। यदि त्यो हो भने साँच्चीकै यो राम्रो प्रविधि थियो। तर यहाँ नै के छ भन्दा यो प्रविधि चाहिँ आयो भने नेपालमा तपाईँको डाटा, तपाईँले कोसँग बोल्दै हुनुहुन्छ, कोसँग म्यासेज गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ISP अथवा जुन सेवा प्रदायक छ उसले चाहिँ डाइरेक्ट हेर्न सक्छ। यो चाहिँ व्यक्तिगत गोपनीयताको हक सम्बन्धी विपरीत छ भन्ने कुरा चाहिँ आएको छ।
यो अपराध अनुसन्धानको निम्ति निकै सहायक हुन्छ भन्ने तर्क छ उहाँहरूको, अपराध अनुसन्धान गर्नको लागि।
हजुर, होइन, त्यो हुँदा त अब जसले अपराध गर्नुहुन्छ, जसमा अलिकति जो रेड लिस्टमा हुनुहुन्छ त्यसलाई त हामीले अविलम्ब गर्न पाइयो, तर टेरामस प्रविधिको नाममा चाहिँ अरू अरू प्रविधि पनि छन् नि त।
यो टेरामक्स प्रविधि हामीलाई जरुरी छ र किनभने यो प्रविधि नभएकै अवस्थामा पनि हाम्रो फोन त रेकर्ड भइरहेछ नि त।
हजुर, हो, होइन, यो हामीले हो, हजुर
अहिले हामीले नेपाल टेलिकमलाई हाम्रो चाहिँ टेक्स्टहरू निकालिदिनु पर्यो भन्यो भने उसले सबै निकालिदिन्छ, भोइस निकालिदिन्छ, म्यासेज निकालिदिन्छ, पिक्चर भिडियोहरू आदान प्रदान भएको सबै निकाल्छ।
हजुर दिइरहेको हो, हजुर हजुर
हाम्रो फोन ट्याप उसले पहिल्यैदेखि गरिरहेको छ।
हजुर,
यसमा यो मान्छेको कल डिटेल्सहरू निकाल्नु पर्यो भने फटाफट पहिल्यैदेखि निकालिरहेको छ। यो हामी कहाँ चलेकै छ।
हो हो।
यदि सेम कुरा गर्ने हो भने यो टेरामक्स किन चाहियो?
टेरामस प्रविधिले अहिले चाहिँ दूरसञ्चार प्राधिकरणको एउटा यो व्यक्तिगत निर्णय जस्तो अथवा चाहिँ सामूहिक निर्णय नभइकन चाहिँ यसमा चाहिँ जनतामा चाहिँ भ्रम छर्ने काम गरेको देखिन्छ। जसरी हेर्नु जब कि नेपालमा 5G आउनु पनि 2021-22 आउनु पनि अहिलेसम्म आउन सकेको छैन, जुन पनि टेरामसको प्रविधि कारणले रोकिएको छ भन्ने आएको छ। तर यो कुरा चाहिँ तपाईँ टेरामस नभएर अरू पनि ल्याउन सकिन्छ, जस्तै भोइसलाई सुधार गर्ने, क्वालिटीमा सुधार गर्ने भन्ने प्रविधि ल्याउन सकिन्छ। तर टेरामस ल्याउनु चाहिँ यहाँ चाहिँ अलिकति शङ्काको घेरामा चाहिँ दूरसञ्चार प्राधिकरण छ भन्न चाहेँ। र पछिल्लो समय यो तपाईँको अब यहाँ विभिन्न अब त्यो कम्पनीलाई पोस्ने, पाल्ने, टेन्डरिङ गर्ने, कमिसन, चलखेल त्यही त हो नि।
के को शङ्का हो त्यो? कमिसन
अहिले जति पनि काण्डहरू छन् त्यही कुरामा देखिन्छ। यहाँ चाहिँ ठुलो चलखेल 3 अर्बको यो फोन रेकर्ड गर्ने अथवा तपाईँको SMS record गर्ने अब नै हो यसको चाहिँ काम चाहिँ मेन चाहिँ।
काम चाहिँ यसको फोन रेकर्ड गर्न नै हो।
अहिलेसम्म कुनै पनि त्यसमा चाहिँ यो यसको युज भएकै छैन, टेरामस प्रविधि कहीँ पनि युज भएको छैन।
यो त हो भने पनि नेपाल दूरसञ्चारलाई किन दिनु पर्यो? पुलिसलाई दिनु पर्यो।
हो, पुलिस
अपराधको प्रयोजनको निम्ति हो भने त पुलिसले आफ्नो हेडक्वार्टरमा राख्नु पर्यो।
हो पुलिसले राख्नु पऱ्यो अथवा जो अपराधी छ उसलाई चाहिँ नियमन गर्नुको लागि त यो
नेपाल टेलिकममा त काम कसले गर्छ? सर्वसाधारणले गर्छ।
एकदमै हजुर हो,
सर्वसाधारणले मान्छेका सम्पूर्ण गोपनीयता हेर्ने हो र भोलि त्यसको जोखिम यताउता बढ्यो भने सामाजिक सद्भाव र पारिवारिक एकताको यो जिम्मा लिने सरकारले भोलि त्यसमार्फत एउटा सानो दुई चारवटा शब्द चुइयो भने त्यो परिवार विखण्डनको, त्यो समाज विखण्डनको जिम्मा कसले लिने?
हजुर हो, हजुर हो त। त्यही भएर हामीले चाहिँ सार्वजनिक सूचना नीति लगायत कुरा चाहिँ हामीले एड्रेस गर्नमा देखिन्छ। पछिल्लो समय तपाईँले भने जस्तै हेर्नुहुन्छ भने यो सरकारले दूरसञ्चार प्राधिकरण जुन नियम ल्याएको छ अहिले टचर भइसक्यो त नि त। दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम र एनसेलको बिचमा यहाँको द्वन्द्व बढेको अवस्था देखिन्छ नि त। उसले लागू गर भन्छ, उसले नाइ भन्छ। उसको यसमा चाहिँ के छ मान्छेको गोपनीयताको हक सम्बन्धी ऐनमा चाहिँ भन्दा बाहिर गएको देखिन्छ, म गर्न सक्दिनँ भन्ने उसले भने।
तर यो बिल पास हुनु अघि नै यो खरिद गर्ने निर्णय त भइसक्यो नि।
हजुर, त्यही त 51-52 करोड चाहिँ गएको भन्ने समय आइसक्यो। अनि यो त सफ्टवेयर हार्डवेयरै किनिसक्यो नि, यो कसले कसको पाला भएको बिल पास भएको छैन, तर तपाईँको उसले तिर्नुपर्ने भ्याट पनि दूरसञ्चार प्राधिकरण तिरेको भन्ने रेकर्ड त आइसकेको छ बाहिर होइन।
बिल पास भएको छैन।
अब यो चाहिँ कस्तो अचम्मको कुरा छ नि त।
त्यो ठेकेदार कम्पनीले तिर्नुपर्ने भन्सार शुल्क दूरसञ्चार प्राधिकरण आफैले तिर्ने।
हजुर, पनि हाम्रो भनेर तिरेको छ। अहिले यो कहीँ पनि नभएको नियम यस्तो पनि हुन्छ त, हेर्नु त। यो चाहिँ एकदमै सरकारले अथवा दूरसञ्चार प्राधिकरणको एकदमै कमजोर छैन,
यहाँ बिल पास भएको छैन, उनीहरूले सफ्टवेयरहरू हार्डवेयर ल्याइसके र त्यसको चाहिँ जो भन्सार शुल्क तिर्नुपर्ने हो त्यो ठेकेदार कम्पनीले तिर्नुपर्ने, जसले आयात गर्यो उसले तिर्नु पर्यो नि।
ल्याइसके तपाईँको हजुर हजुर
तर हामी कहाँ चाहिँ दूरसञ्चार प्राधिकरणले तिरिसक्यो।
3000 त्यो मात्र होइन, हामीसँग न ऐन छ न कुनै तपाईँ के अरे विधेयक छ, कुनै पनि छैन। त्यो आउनुभन्दा अगाडि नै तपाईँको सरकार यो तपाईँको अहिले त 3 अर्ब यसको खर्च लाग्छ भने, तर यो सुन, यो ल्याएर जनताले के फाइदा?
कति खर्चिलो छ यो भन्नुहोस् त?
जनतालाई के फाइदा हो भन्नु न। जस्तै हो यो कुरा म सपोर्ट गर्थेँ यदि टेरामास प्रविधिले चाहिँ ल नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ मेसिन लर्निङको आइओटी कुरा ल्याउने, दक्ष जनशक्ति ल्याउने, ट्रेनिङहरू दिने भन्ने कुरा यो दूरसञ्चार प्राधिकरण नै हो मेन।
यसको मास्टर माइन्ड को हो?
दूरसञ्चार प्राधिकरण टप लेभलमा बस्ने मान्छेहरू जो त्यहाँ अप्पर पोस्टमा हुन्छ उहाँहरू नै हो।
अब ती त प्रोफेसनल हुन् नि त, ती त विज्ञहरू हुन्, ती त जानकार मान्छे हुन्, बुझेका हुन्।
हजुर हजुर हो। विज्ञ त्यहाँ त त्यो होइन, त्यहाँ त
उनीहरूले त त्यसो भए त देशकै पक्षमा, प्राधिकरणकै पक्षमा फाइदा हुन्छ भनेर नै ल्याइरह होलान्।
अनि त्यहाँ त विज्ञ भन्दा पनि त्यहाँ त्यो पनि एउटा राजनीतिक पोस्ट नै हो, त्यहाँ सरकारले नियुक्ति गर्ने हो होइन। त्यहाँ अहिले तपाईँको हेर्नु भने त्यहाँ पनि लफडा देखिन्छ, एकले अर्कालाई भनेको नमाने जस्तो देखिन्छ हो, त्यहाँ पनि मतभेद देखिन्छ क्या। त्यहाँ काम गर्ने टेक्निसियनलाई सोध्नु भयो भने, त्यहाँ इन्जिनियरलाई सोध्नु भयो भने त्यो काम चाहिँ साँच्चीकै एकदमै गलत छ, किनकि विधेयक पनि छैन, ऐन पनि छैन, त्यस्तो गरेर ल्याउनु चाहिँ एकदमै यो गैर कानुनी छ भन्ने नै तर्क आइरहेछन्। अब यद्यपि यो 4 वर्ष अगाडि केपी शर्मा ओली पालामा आएको थियो, फेरि पछि विरोध भएपछि फिर्ता ल्याएको थियो, फेरि अहिले आएको भन्ने कुरा छ। अब थाहा छैन यो किन यति हतार किन हो
हामी कहाँ त फोन ट्यापिङको निम्ति प्रहरीले त फोन ट्यापिङ गर्नुको निम्ति अनुमति लिएर हो, अदालतबाट उसले अनुमति नलिकन उसलाई चाहिँ कल डिटेल्स उपलब्ध गराइँदैन।
गरिआएको हुन्छ, अनुमति लिन्छ। हजुर केही पनि हजुर हो
त्यसले गर्दा हाम्रो चाहिँ अनुसन्धानमा समस्या भयो, ढिलो भयो, अपराधी कहाँको कहाँ पुगिसक्छ भन्ने उनीहरूको तर्क पनि छ।
हजुर हजुर।
यो फोन ट्यापिङ गर्नु ठिक हुन्छ?
फोन टाइमिङ अब जस्तै अब तपाईँ हाम्रो त गरेर के फाइदा र, तर जो अलि अपराधमा छन्, जसको अलिक शङ्का छ त्यसलाई चाहिँ अब गर्दाखेरि चाहिँ गर्न सकिन्छ, तर हामीले चाहिँ के हो त भन्दा हामी जस्तालाई गरेर के फाइदा हुन्छ र होइन। त्यो आधारमा चाहिँ यो प्रविधि
उनीहरूको बहानामा सर्वसाधारणलाई गर्ने हो नि त।
ठग्ने लुट्ने कमिसन।
एउटा पार्टीले अर्को पार्टीको शीर्ष नेताका कुराहरू, अर्कोले अर्कोको उसका भित्री कुरा निकाल्ने, चुनावका बेलामा त्यो बाहिर सार्वजनिक गरिदिने।
हजुर हजुर हो त्यो मात्र होइन, तपाईँलाई भनौँ न 2074-75 साल आर्थिक वर्षपछि हेर्नु भने 25 अर्बले यो नेपाल टेलिकम बिजनेस घटेको देखिन्छ क्या। जति बेला हामी नेपाल टेलिकम भन्थ्यौँ, एनसिएल भन्थ्यौँ नि, आजभन्दा 5-6 वर्ष जति इन्कम थियो त्योभन्दा 25-26 अर्बले यसको बिजनेस घटेको देखिन्छ क्या। क्वालिटी भने त तपाईँले काठमाडौँमा फोन गर्ने त्यही त, यो अब सिमको युज त भइरहेको छ, मान्छेले कल त्यसबाट नगर्ने, अरू इन्टरनेटबाट कल गर्न थालेका छन् भनेको त मान्छेको त्यो प्रतिको मान्छेले विश्वासै गुम्दै गएको अवस्था जस्तो लाग्छ मलाई चाहिँ।
बिजनेस किन घट्यो?
बरु मान्छेले अनलाइन कल गर्ने, म्यासेज गर्न थालेका छन् नि त। जस्तै तपाईँलाई भनौँ टेरामस प्रविधिको कुन अवस्थामा चाहिँ राम्रो भन्नुहुन्छ भने जस्तै काठमाडौँबाट कल गर्दा पनि 2 रुपियाँ पैसा काट्ने हो र जुम्लाबाट गर्दा पनि 2 रुपियाँ काट्ने हो नि। तर जुम्लाबाट कल गर्दा तपाईँ 3 चोटि फोन काटिन्छ, 3 चोटि उसलाई 6 रुपियाँ तिरेको छ नि त हो, तर काठमाडौँमा एकचोटि फोन लाग्छ भने त्यो 6 रुपियाँ 2 रुपियाँ त फरक छ नि त हो। यो सिस्टमलाई चाहिँ तपाईँको व्यवस्थापन गर्न ल्याएको प्रविधि हो भने चाहिँ राम्रो छ, अदरवाइज यो चाहिँ एकदमै कच्चा निर्णय भन्न चाहन्छु।
यो हामी कहाँ चाहिँ मैले सुरुमै भनेको थिएँ सूचना प्रविधि वरदान कि अभिशाप भनेर।
हजुर
अब बेला बेलामा एकपटक साह्रै हामीले सुनेका थियौँ, जस्तो हाम्रो देशमा त सरकारी हुन् अथवा निजी हुन्, संस्थाहरू छन्, कम्पनीहरू छन्, सबै सूचना प्रविधि कम्प्युटरबाटै चल्ने हो।
हजुर हजुर हो हजुर हजुर
आजकल त कम्प्युटरमा काम हुने हो नि, त्यसको सर्भर भन्ने हुन्छ। त्यो सर्भरको निर्माण, सर्भरको ठेक्का हामी आफ्ना कम्पनी स्वदेशमै भन्नुभन्दा पनि विदेशीहरूलाई बढी दिने गर्दा रहेछौँ।
हो। एकदमै अहिले जति पनि नेपाल सरकारले युज गरेका अथवा सरकारी अफिसमा भएको छ, डियरेस्ट र नियरेस्ट भन्न चाहेँ म चाहिँ। डियरेस्ट आफ्नो जो डियरेस्ट र नियरेस्ट छ उसलाई चाहिँ दिने, बिना टेन्डरिङ विदेशी कम्पनीलाई दिने भन्ने छ। र नेपालमा हेर्नु त IT expert हुनुहुन्छ, यति धेरै ठुल्ठुलो कम्पनी चलाएको, उहाँहरूसँग कुनै सल्लाह गर्न ल्याउँदैन, सबै सम्पूर्ण काम चाहिँ विदेशीलाई दिने गरेको देखिन्छ। यो चाहिँ एकदमै मलाई एकदमै चित्त नबुझेको कुरा पनि हो, किन नेपालमा यति धेरै एक्सपर्ट हुनुहुन्छ, यति धेरै तपाईँको संस्थामा काम गर्ने मान्छे हुनुहुन्छ, यो कुरा चाहिँ उसलाई चाहिँ अन्दाज नगरिकन चाहिँ
नेपालका IT कम्पनीहरू सर्भर बनाउन सक्छन्,
सबै नेपालको आइटीले त जस्तो पनि काम गर्न सक्छ, अहिले सबै विदेशी काम नेपालमा गरिरहेको देखिन्छ, तर नेपाल सरकारलाई चाहिँ हाम्रो प्रति विश्वास नभएको जस्तो देखिन्छ, विदेशले दिन्छ।
अधिकांश सर्भरको ठेक्का चाहिँ विदेशी कम्पनीलाई छ।
यसमा अब ठुलो चलखेल होला, अब विभिन्न पोलिसी कुरा आउलान्, त्यो आधारमा देखिन्छ। नत्र भन्दा नेपालका IT professional धेरै राम्रो काम गरेको उदाहरण छ।
खास गरी यो पासपोर्टको सर्भर सम्बन्धी कुरा के हो? ठेक्का त फ्रान्सेली कम्पनीलाई दिइसके होइन?
हो त्यो त पहिला तपाईँको जुन आइमिडिया भन्ने कम्पनी थियो उसलाई दिएको कम्पनीलाई दिएको थियो। अब यो चाहिँ तपाईँको पहिला अरूतिर त्यो कम्पनी फेरि ब्ल्याक लिस्टेड छ क्या, नेपालमा त अरूतिर चाहिँ ब्ल्याक लिस्टेड छ, नेपालमा चाहिँ लिस्टेड भएको छ। अब यो कसको पालामा के भन्ने कुरामा नजाउँ, तर यो चाहिँ एकदमै नराम्रो प्रविधि छ। त्यही ठेक्का चाहिँ नेपाललाई दिएको भए यदि साँच्चै राम्रो काम हुन्थ्यो, नेपालको कम्पनीलाई दिएको भए साँच्चीकै राम्रो काम गरिदिन्थ्यो।
यो पासपोर्टको सर्भर निर्माण सम्बन्धी ठेक्का हामीले विदेशी कम्पनीलाई दिँदा त्यसमा हुने जोखिमहरू के हुन्छ?
हजुर अब जोखिम त हाम्रो डाटा सबै उसँग हुने भयो नम्बर 1। अब के बिग्रियो भने ऊ आउनु पऱ्यो, पर्खिनु पऱ्यो, जुन डिले टाइम छ, किनकि सूचना प्रविधिमा त एक सेकेन्डमा ढिलो हुनु हुँदैन नि त, ऊ आउनु पऱ्यो, पर्खिनु पऱ्यो, उसलाई वेट गर्नुपर्ने हुन्छ, त्यो पनि जोखिम दिनु। र सम्पूर्ण डाटा उसँग हुने भयो क्या। अब उसले के गर्दैछ, अब मेरो डाटा उसँग हुँदाखेरि त म त सुरक्षित छैन नि त, त्यो कुरा त सरकारले बुझ्नुपर्ने हो होइन। अब त्यो कुरा चाहिँ लोकल होस्ट हामी भन्छौँ, लोकल होस्ट गर्न पाएको भए त यहीँ बन्थ्यो नि त, बाहिर जाँदैन थियो भन्ने कुरा चाहिँ भन्न चाहेँ।
त्यो हाम्रो सम्पूर्ण डाटा उनीहरूसँग हुन्छ है?
हुन्छ, सबै हुन्छ नि उसँग, नभए त कसरी त प्रिन्ट गर्ने र?
त्यो डाटा जाने मात्रै हो अथवा उनीहरूले त्यो डाटाको अनुसन्धान पनि गरिरहेको हुन्छन्? अब सम्पूर्ण नेपालीहरूको पासपोर्टको डाटा हामी कहाँ आयो, अब यो अनुसन्धान गरौँ, यसलाई यस्तो गरौँ भन्ने तिनीहरूको टिम बनाएको हुन्छ।
त्यो भित्रभित्र त होला, बाहिर त आएको छैन, तर भित्रभित्र भइहाल्छ नि। तपाईँको जबसम्म जोसँग डाटा छ, अहिले संसार सबैभन्दा धनी व्यक्ति नै जोसँग बढी डाटा छ उही धनी हुन्छ भनेपछि त त्यो जो कम्पनी छ उसले त केही न केही त युज गर्ला नि त, उसले त हेरिरहेको होला, एनालाइसिस गरिरहेको होला, त्यो त उसले गर्ने नै भइहाल्छ नि।
यो पासपोर्ट लगायत अन्य कुन कुन विभागहरूले चाहिँ आफ्नो सर्भर विदेशी कम्पनीलाई दिएका छन्?
जस्तै अब तपाईँले हेर्नु भने अब राष्ट्र ब्याङ्कदेखि लिएर नेपाल ब्याङ्क हरेक प्रायः ब्याङ्कले सबै
राष्ट्र ब्याङ्क पनि छ, राष्ट्र ब्याङ्कको सर्भर पनि विदेशी कम्पनी, कुन कम्पनी, कुन देशको हो?
बाहिरको छ। फ्रान्सकै जस्तो लाग्छ, फ्रान्सको अथवा जर्मनीको जस्तो लाग्छ मलाई।
ए
धेरै जस्तो कम्पनी चाहिँ प्रायः बाहिरबाट नै हायर गरेको छ। नेपालको यहाँ भएको कम्पनीलाई त धेरै कम
राष्ट्र ब्याङ्क जो चाहिँ अब नेपालको आर्थिक अवस्था सम्पूर्ण उसैले हेर्ने,
उसले हेर्छ, यस्तो अवस्था छ एकदमै।
त्यसको सर्भर चाहिँ विदेशीको हातमा छ। अब
हजुर,
पासपोर्ट विभागको सर्भरको जिम्मा पनि विदेशी कम्पनीको छ,
बाहिरै छ, बाहिरै छ। त्यो भनौँ यातायात व्यवस्था विभागको भनौँ, त्यो पनि बाहिरै छ, सबै विदेशै छ।
यातायात व्यवस्था विभागको पनि विदेशी कम्पनीको हातमा।
हजुर, अहिले त्यो पनि अहिले हेर्नु यो राष्ट्रिय परिचय पत्र भनौँ, त्यसको पनि बाहिरै छ।
हाम्रो अध्यागमन एयरपोर्टतिर पनि त्यही होला। राष्ट्रिय परिचय पत्र जो सबैलाई बनाउन अनिवार्य गरिएको छ त्यसको पनि विदेशीको हातमा।
त हेर्नु त 4 वर्षसम्म हामीले कार्ड पाएको छैनौँ। मैले 2018मा दिएको, अहिलेसम्म मैले कार्ड पाएको छैन भनेपछि कस्तो अवस्था छ भन्नुहोस् त।
नेसनल आइडेन्टिटी कार्ड 4 वर्षसम्म पाउनु भएको छैन।
मैले आफैले पाएको छैन, 4 वर्षदेखि मैले आफैले पाएको छैन भने कस्तो अवस्थामा छौँ हामी।
काम गराइ त्यस्तो छ, जिम्मा हामी सबै विदेशीलाई दिने।
मिलाइदिन्छौँ।
नेपाली किन IT कम्पनीहरू त एक से एक छन् त, लबिङ गर्न नसकेका हो कि अथवा आफ्नो विश्वास जित्नु पनि पर्यो नि, हामी सक्षम छौँ भन्ने कुराको प्रमाण पनि दिन सक्नु पर्यो।
यो विश्वास नगरे, विश्वास होइन, विश्वास नगरेको हो कि जस्तै अब कसरी विश्वास गर्ने त? सरकारले हेर्नु त हचक भएर निर्णय गरिदिन्छ। अब टिकटक बन्द गर्ने भन्ने निर्णय गरिरहेको छ होइन, अब एमडिएमएस भन्ने सिस्टम लागू गरिरहेको छ, टेरामस गरिरहेको छ। यस्ता प्रविधि जुन हेर्नु त पछिल्लो समय म एक वर्षमा हेरिरहेको छु, सरकारले गरेको घटना हेर्नुहुन्छ भने एकपछि अर्को गल्ती उसले गरिरहेको छ क्या। कुनै प्लानिङ छैन, कुनै भविष्य सोचेको छैन, केही नगरिकन यस्तो निर्णय गरिरहेको छ। अनि यसले त जनतालाई त एकदमै पिर परेको देखिन्छ नि त।
अब यो अर्को अहिले एउटा चलेको छ कि यो विदेशबाट ल्याएका मोबाइलहरू धमाधम दर्ता गर्ने होइन भने नचल्ने, होइन?
हजुर हजुर,
त्यसको उपादेयता के हो? त्यो जरुरी छ?
जसमा अब हजुरले एमडिएमएस भन्छौँ हामी, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्छौँ। सरकारले चाहिँ बन्द गर्दै फेरि ल्याउँदै फेरि खोलाउँदै गर्ने विभिन्न विवाद पनि भयो।
हो,
र अहिले चाहिँ अब दर्ता गर्नु नियमन गर्नु चाहिँ राम्रो हो, तर जुन कुरा चाहिँ एमडिएमएसले भन्छ नि त्यो चाहिँ एकदमै फेरि नराम्रो कुरा छ। हजुरलाई मैले यो बारेमा धेरै कुरा पनि बोलिसकेको छु पहिला पनि। जस्तै तपाईँको आज अहिले नेपालको अर्थतन्त्र चलेको भनेको त वैदेशिक रोजगारबाट त हो नि होइन, रेमिटेन्सबाट चलेको देखिन्छ नि। एउटा मान्छे 2 वर्ष विदेशमा बसेर आउँछ, उसले दुईवटा मोबाइल लिएर पाउने भन्ने विधि हुन्छ र? तपाईँले अहिले आउनुभयो भने उसले तपाईँको विदेशबाट नेपाल फर्किँदै गर्दा दुईवटा मोबाइल आफ्नो बुढीलाई अथवा आमालाई मोबाइल लिएर आउँछ र त्यो एउटा मोबाइलको उसले त्यहाँ भन्सा तिर्नुपर्ने, त्यो 30-40 हजारको भन्सा तिर्नुपर्ने अवस्था त्यहाँ देखिन्छ। त्यस्तो प्रविधि छ। ल ठिक छ, सरकारले साँच्चीकै राम्रो काम गर्न खोजेको म त्यसलाई सल्युट पनि गर्न चाहन्छु। तर मलाई भन्नुहोस् त, नेपालको त 1700 किलोमिटर त ओपन बोर्डर छ नि त, जहाँ चाइना इन्डियाबाट आउने, त्यहाँ कसले चेक गर्ने त? त्यहाँबाट मोबाइल आइरहेको हुन्छ, बिना बिलका मोबाइल आउँछन् नि त होइन। जो मान्छे प्लेन चढाएर आउँछ उसलाई चाहिँ कारवाही गर्ने, बिल देखा भन्ने, भ्याट तिर भनेर उसलाई चाहिँ त्यहाँ कस्टमले कारवाही गर्ने। र हामीसँग 1700 किलोमिटर ओपन बोर्डर छ, त्यहाँ चाहिँ कसले नियमन गर्ने त? त्यहाँ मान्छे बस्न सक्छ कोही? हो, यो चाहिँ एकदमै अब यहाँ पनि अलिकति लज्जाको पराकाष्ठ छ भन्न चाहेँ। यसमा पनि सरकार पछि परेको छ, सरकारले गरेको निर्णय यो पनि गलत छ भन्न चाहेँ।
दर्ता नगर्दाखेरि के हुन्छ?
दर्ता नलाखे चाहिँ तपाईँको भोलि अब तपाईँको यो कति रेभेन्यू उठिरहेको छ सरकारलाई, कतिवटा फोन आएको छन् भनेर चाहिँ जुन रेकर्ड हुन्छ डाटाबेस, त्यो चाहिँ नबस्ने भयो। अहिलेसम्म भएको त्यही थियो। अब त्यो चाहिँ दर्ता गर्दाखेरि चाहिँ यो मोबाइल कहाँ छ, कसले ल्याएको हो भनेर चाहिँ त्यहाँ हेर्न चाहिँ मिल्छ भन्ने नै हो।
हाम्रो देशमा जति मोबाइल प्रयोग भएका छन् सबै बाहिरबाट आयातित हुन्, होइन?
सबै आइहाल्छ। नेपालमा त कुनै पनि भन्दैन नै भन्छ छैन, यसो पनि गर्दैन,
हामीले एसेम्बल पनि गर्दैनौँ, बाहिर जस्तो छ त्यस्तै, यहाँ एसेम्बलिङ पनि हुँदैन।
जस्तो हुँदैन, केही पनि हुँदैन। हामीसँग न म्यानुफ्याक्चरिङ कम्पनी छ, न कुनै त्यस्तो केही नै छैन त। हो, नेपाल टेलिकमले टेरामासको प्रविधि यस्तै ल्याउनु पर्ने क्या हो। जस्तो हामी जो टेक्निसियन, फाइबर टेक्निसियनलाई तालिम दिन्छौँ, नेपालमा चाहिँ हामी मोबाइललाई चाहिँ हामी मर्ज गर्ने काम गर्छौँ होइन, सिस्टम किनभने हामी ल्याउने काम गर्छौँ भन्दाखेरि चाहिँ म त्यसलाई सल्युट गर्न चाहन्छु। किन यो बेकारमा यो टेरामासमा एमडीमा सरकार फसिरहेको छ? नयाँ काम गरौँ न, 5G lunch गर्ने, 6G lunch गर्ने, क्वालिटीमा सुधार गर्ने भन्ने काम गर्दा चाहिँ मेरो सरकारलाई एकदम समर्थन रहन्थ्यो, दोस्रो प्रतिको लागि सम्मान रहन्थ्यो। तर पछिल्लो समय हेर्ने भने चाहिँ एकपछि अर्को निर्णय चाहिँ गलत निर्णय हुन थालेका छन्। यसमा चाहिँ सरकार अविलम्ब एउटा विज्ञ कमिटी बनाएर यस छलफल गरेर सबै स्टेकहोल्डरलाई बोलाएर चाहिँ काम गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले के भयो भने यो रियल लाइफ र भर्चुअल लाइफको कुरा भयो कि यो 21औं शताब्दी भनेको त यो भर्चुअल लाइफ जस्तो भइसक्यो, होइन?
हजुर हजुर, एकदमै हो, हजुर
हामीले विद्युतीय उपकरण र यो प्रविधिलाई चाहिँ इन्कार गर्ने हो भने हामी यो जीवनमै बाँच्न सक्दैनौँ। अब त हामी ब्याङ्कमा दिनभर लाइन लागेर गर्नुपर्ने काम यहाँ त हामी 2 सेकेन्डमा गरिदिन्छौँ।
सत्य हो, हजुर एकदमै हो,
अब हुँदा हुँदा अहिले अर्को एउटा प्रविधि आएको रहेछ, एआई, आर्टिफिसियल इन्टेलिजेन्स, होइन?
हजुर हो, हजुर हजुर
यो झन् खतरनाक रहेछ। मेरो त्यहाँ भोइस मात्रै गयो भने पनि मैले चाहिँ धेरै राम्रो गीत गाउन सक्दो रहेछु, होइन?
हो, हो त,
यो एआई प्रविधि भने के हो र यसले चाहिँ नेपालमा पारिरहेको पोजिटिभ र नेगेटिभ इम्प्लिकेसनहरू के छन्,
हजुर। अब अहिलेको दुनियाँ हामी सबैलाई भन्यो भने हामी एआई दुनियाँ अथवा साइबर युगमा छौँ भन्छौँ क्या। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो। यो चाहिँ कस्तो भन्दा एउटा चाहिँ तपाईँ स्वचालित यन्त्र जस्तो पनि हो, जसमा चाहिँ तपाईँको उसले चाहिँ तपाईँले के कुरा हेर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, तपाईँलाई के कुरा मनपर्छ भन्ने त्यही आधारमा चाहिँ उसले तपाईँलाई डिस्प्ले गराउने काम चाहिँ गर्छ। र अहिले पछिल्लो समय चाहिँ एआई भनेको त हेर्नु त च्याट जिपिटी भन्ने कन्सेप्ट आएको देखिन्छ आजभन्दा एक वर्ष अगाडि, जसले चाहिँ पढ्न लेख्न सजिलो भएको देखिन्छ होइन। अब एआई भनेको चाहिँ अब हरेक सिस्टममा तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँको वरिपरि को हुनुहुन्छ, तपाईँको नियरेस्ट डियरेस्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले सहजै पत्ता लगाउन सक्छ। यो प्रविधि एकदमै अहिलेको फास्टिङ ग्रोइङ इमर्जिङ टेक्नोलोजी भन्न चाहन्छु, यो चाहिँ एकदमै इमर्जिङ टेक्नोलोजी हो भन्न चाहेँ।
यसको जोखिमहरू के छ हामी कहाँ?
जोखिम त तपाईँको यसमा त्यति धेरै जोखिम म यसमा देख्दिनँ। यसमा चाहिँ तपाईँ हामीले चाहिँ अवेरनेस गर्ने, यसमा चाहिँ एजुकेसन क्राइटेरिया बढाउने र यसमा फाइदा र बेफाइदा भन्दा पनि यो मैले कसरी युज गरिरहेको छु भन्ने कुरा चाहिँ आउने भयो। जस्तै तपाईँको अब ड्राइभरलेस कार आइसकेको छ होइन, तपाईँको अब यस्ता कुरा भयो एआईले गर्ने हो। यसमा जोखिम चाहिँ तपाईँको चलाउन चाहिँ मिसयुज गर्दाखेरि चाहिँ अथवा रङ चलाउनु भन्दा हो
अब एलन मस्कले त झन् मान्छेको दिमागमा अथवा टाउकोमा एउटा चिप्स राखेर त्यसैले काम गर्ने भन्ने त्यसमा अनुसन्धान गर्न र त्यसमा लगानी लगाइसके।
हो हो त्यो मात्रै होइन, तपाईँ अहिले तपाईँको अब जति पनि यो मेडिकल इक्विपमेन्टमा छ, जस्तै हामी भिडियो एक्सरे इसिजी गर्ने भन्छौँ नि, अब त्यो रहँदैन क्या। मलाई लाग्छ अबको 2-3 वर्षपछि त एउटा हामी सेन्सर मुखमा राख्छौँ र त्यो सेन्सरबाट तपाईँको भित्र के के छ सबै रिपोर्ट उसले विदिन सेकेन्ड निकाल्छ, त्यो चाहिँ एआई हो भने यसको जोखिम त रहेन नि त। मलाई त विभिन्न टेस्ट गर्नुपर्ने, ल्याबमा जानुपर्ने, त्यसबाट मलाई जुन एउटा विकिरण आउँथ्यो त्यो पनि म सहज हुने पाएँ भने एउटा सेन्सरले सबै काम गर्ने भयो नि त।
त्यतिसम्म विकास भइसक्यो है।
एकदमै हुँदैछ।
अब यो अर्को कुरो, हामी कहाँ सूचना प्रविधिको प्रयोग गरेर धेरै ठुला अपराधजन्य कामहरू पनि भइरहेका छन्। अब प्रहरीमा दैनिक सयौँको सङ्ख्यामा उजुरीहरू पनि पर्ने गर्छन्।
हजुर
अब यो साइबर अपराध, साइबर सुरक्षाको कुरा हो होइन, हामी कहाँ यसको अवस्था कस्तो छ?
हजुर। अब यसमा त सरकारले त केही नै सोचेको देख्दिनँ म होइन। अब विभिन्न प्राइभेट कम्पनीले अलिअलि यसमा चाहिँ वर्कआउट गरेको देखिन्छ, विभिन्न सेमिनारहरू सरकारलाई बोलाउने, मन्त्रालयलाई बोलाउने भन्ने विभिन्न हामीलाई पनि गरेर हामी दुई तिनवटा काम चाहिँ गरेको देखिन्छ। तर यसमा साह्रै साँच्चीकै अब हामीले सोध्नु पर्छ नि त। अघि भने दिनको 1,70,000 भिपिएन डाउनलोड हुन थालेको छ, टिकटकलाई ब्यान गरेको छ, हाम्रो एटिएमहरू कार्ड चाहिँ सुरक्षित छैन, क्युआरबाट ट्रान्जेक्सन भइरहेको छ भनेपछि त यो त अब ठुलो संसार भइसकेको छ। यसलाई त अविलम्ब हामीले त यसलाई त साइबर सुरक्षा नीतिमा के के कुरा समेट्ने, के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले यसमा चाहिँ भन्नै पर्ने देखिन्छ। होइन भने भोलिको दिनमा एकदम जोखिम देख्छु, किनकि भोलि हाम्रो अब पुलिसले त यो भ्याइ नभ्याइ हुन्छ क्या, आपराधिक घटना चाहिँ झन् बढ्ने जस्तो देख्छु। त्यसलाई चाहिँ हामीले अहिले नै हामीले सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ।
अब यो हामी कहाँ इन्फर्मेसन टेक्नोलोजीका मान्छेहरू थुप्रै छन्, तर काम गर्न खोज्यो, काम लगाउन खोज्यो, मान्छे खोज्यो, भेटिँदैनन्।
हजुर।
अब यसो हेर्दाखेरि यिनीहरू पनि विदेशै गए कि भन्ने जस्तो लाग्छ। यथार्थ कुरा के छ आइटीमा?
विदेश त अहिले अब बाहिर जाने चाम त धेरै नै छ, त्यसमा चाहिँ सूचना प्रविधिको मान्छे नेपालमा किन बस्ने भन्ने क्वेसन आउँछ होइन। अहिले लोकसेवा आयोगले पनि विज्ञापन माग्यो भने हेर्नु भने त्यहाँ तपाईँको एप्लाई गर्ने मान्छे नै प्रायः हुँदैन सूचना प्रविधिमा चाहिँ, यो सेक्टरमा मान्छे नै प्रायः एप्लाई गर्दैन। र यहाँ जो बस्नुभएको छ उहाँहरूलाई पनि मान्छे नगरिदिने, उहाँसँग सरसल्लाह नगर्ने, अनि त्यो आधारमा चाहिँ अनि हो त्यही भएर अब
सबै कुरा विदेशीहरूलाई दिएपछि उनीहरू किन बस्ने यार? त्यत्रो लगानी लगाएर पढेको हुन्छ, उसले विज्ञता हासिल गरेको हुन्छ, उसलाई त सम्मान पनि चाहियो, पैसा पनि चाहियो।
हजुर हो सही हो। यहाँ त तपाईँ नेपाल हेर्दा यस्तै यस्तै घटना आउँछ नि त। यहाँ तपाईँ सरकारले निर्णय भन्छ
या IT प्रोफेसनलहरू सबै विदेश पलायन हुँदैछन् है,
लगभग लगभग 60-70% मान्छे पलायन भएको देखिन्छ। जो यहाँ हजुर जो यहाँ हुनुहुन्छ उहाँले सबै विदेशी काम गर्नुहुन्छ, नेपालको काम कोही गर्नुहुन्न।
IT क्षेत्रका मात्रै।
हामी जसलाई फ्रिल्यान्सिङ भन्छौँ त्यो कामहरू अनि म त यता एजुकेसनतिर लाएर म चाहिँ पढ्ने र पढाउने काम नै गर्छु, म चाहिँ मेरो सेक्टर फाल्टै भयो।
तपाईँहरू पनि विदेशी काम गर्नुहुन्छ?
तर मेरो साथीहरू मेरो विद्यार्थीहरू चाहिँ अहिले पढ्दै पनि महिनाको लाखौँ कमाउनुहुन्छ, जसले चाहिँ फ्रिल्यान्सिङ कामहरू घरमा बसी बसी काम गर्नुहुन्छ। अहिले जो मेरो मजाले पर आवर मलाई पे गर्छ
विदेशी कम्पनीका कामहरू गर्ने, नेपाली कम्पनीहरूले, नेपाल सरकारले उनीहरूलाई काम दिन सकेका छैन।
छैन, सबै विदेशीले अहिले जति पनि मेरा विद्यार्थी हुनुहुन्छ, जति पनि साथी सर्कल छ, सबैले गर्ने नै विदेशी काम छ। र मलाई लाग्छ उहाँले फर्स्ट इयर सेकेन्ड इयरले नै 80 देखि 90 हजार चाहिँ पर मन्थ कमाउनुहुन्छ, आफूले हप्ताको 5 दिन काम गरेर उहाँ त्यति काम पैसा कमाउनुहुन्छ।
हुन्छ इन्जिनियर साहब, समय दिनुभयो, thank you very much.
हस्, धन्यवाद, thank you हजुर।
दर्शकबिन, प्राइम संवादमा हामीसँग सूचना प्रविधि विज्ञ इन्जिनियर उत्तम कार्की हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।